हेलो एभ्रिवान, आज चाहिँ म मेरो बच्चाहरूको लागि टिफिन खाजा चाहिँ आलु चप बनाउन गइरहेको छु। आलु उसिनेर मैले यतिको बनायो, त्यसपछि अनि म आलु खोल्दैछु। यता मैले प्याज पनि खोलिसकेको छु। अब म हजुरहरूलाई मैले के के गर्नेछु आलु चप बनाउने बेलामा म हजुरहरूलाई देखाउने छु ल। मैले चाहिँ आलु उसिनेर यहाँ चिसो हुनलाई राखेको थियो अनि मैले आधा चाहिँ यहाँ खोलिसकेको छु, खोलेर यहाँ राखेको छु। हरियो खुर्सानी काटिराखेको छु, यता प्याज काटिराखेको छु अनि यता चाहिँ बेसनमा मिसाएर आलु चप डुबाएर पकाउनको लागि मैले चाहिँ यसमा चामल पनि राखेको छु। यसमा बेसन हाल्यो, पिनिराखेको चामलको पिठो हाल्दैछु, अनुसारको नुन राख्दैछु। म चाहिँ जिराको धुलो राख्दैछु अनि थोरै राख्दैछु, थोरै नपिनेको मसला राख्दैछु स्वादको लागि। कलरको लागि चाहिँ मैले थोरै राखेको छु। हजुरहरूलाई कलर राख्न मन छैन भने नि कलर नराखे पनि हुन्छ, कलरको साथै बेसार राखे पनि हुन्छ। आलु चप डुबाएर बनाउनको लागि चाहिँ मेरो यो रेडी भयो। बाक्लो नि हुनु पातलो हुनु ठिक्क गर्नुपर्छ। यसमा मैले स्वाद अनुसार नुन हालेको छु। नुन हालेँ अनि पिनिराखेको जिराको मसला हालेँ। थोरै धुलो खुर्सानी हाल्यो अनि बेसार पनि हाल्यो। त्यसपछि यहाँ प्याज हाल्दैछु। प्याज चाहिँ थोरै धेरै हुन्छ किनभने। अनि त्यसपछि अब खुर्सानी हाल्छु। अहिले चाहिँ यस्तो भयो साथीहरू, सबै मिक्स गरेँ। अहिले आलु, प्याज, स्वाद अनुसार खुर्सानीहरू, मसलाहरू, प्याज हाल्यो। मुछेपछि यस्तो भयो है साथीहरू। यो चाहिँ पिरो हालेको मेरो बाबु र मेरो लागि, यो चाहिँ मेरो छोरीको लागि। मेरो छोरीले चाहिँ पिरो खाँदैन नि त, सो छुट्टै छुट्टै बनाउनुपर्छ। मैले चाहिँ टिफिन साथीहरू के गर्नु दुःख छ, स्कुल जाने बेलामा आज के ल्याइदिने टिफिन खाजा भन्नुपर्छ, सोध्नुपर्छ। उनीहरूले के भन्छ त्यही ल्याइदिनुपर्छ साथीहरू। गाह्रो छ टिफिन खाजा बनाउन पनि। के गर्नु र, बच्चाहरूकै खुसीको लागि त गर्नु पर्यो दुःख, के गर्नु, गाह्रो छ। अब चाहिँ डल्लो बनाउनु लागेको छु साथीहरू। यस्तरी डल्लो बनाएर चेप्टे चेप्टे बनाउनुपर्छ साथीहरू। हजुरहरू पनि ट्राई गर्नु ल, घरमा बनाएको खुवाइदिनु बच्चाहरूलाई सकेसम्म। सबै यो मेरो हातमा टाँसेर। अब चाहिँ यतिको बनायो मैले। अब चाहिँ तेल तातो गर्दैछु, तेलमा फ्राई गर्ने साथीहरू, त्यसपछि पाक्छ। मेरो कराई देखेर नहाँस्नु है साथीहरू। यस्तो बन्यो साथीहरू, आलु चप चाहिँ यस्तो बन्दैछ ल मेरो। बोलाएर हामी चाहिँ मकै खान आएको सुनिता बहिनी, तारा विष्णु बहिनी, विष्णु कि विष्णु, विष्णु बहिनी। म चाहिँ यहाँ मकै खाइरहेको छु। मकै कता गयो, उज्यालै नआएको।
तातो तातो छ त यहाँ।
लोकल मकै निकै मिठो भएर रहेछ।
मजाले पिरा गेडा छिकेर त।
छु मासु कसो भेट्छ पऱ्यो, घिउसँग भुटेको काइत हुन्छ है साथीहरू। म चाहिँ यहाँ साथीले मकै खान भनेर भाग्दै आएको, दामी मिठो भएर रहेछ।